ए पढिरहेछस्? दिउँसो चाहिँ तैँले मलाई के सोचेर चाहिँ बाटो छेकिस्?
के सोचेर बाटो छेक्छ? बुढी सम्झेर बाटो छेकेको नि।
ए बुढी, दिउँसोसम्म मन पराउँछु माया गर्छु भन्दै थिइस्, अहिले एक्कासी बुढी भन्न थालिस्। तैँले आफ्नो औकात हेरेछस्?
अब मन मात्रै पराएको थिएँ, अब घरमै आएको बुढी बुढी हुन त आएको होला नि।
त पाखेले मलाई मन पराउने?
ए मैले चाहिँ मनै पाखेले चाहिँ मनै पराउँदैन भन्ने छ यहाँ?
त पाखेले आफ्नै लेभलको मान्छेलाई केटीलाई मन परा न, धनी केटीलाई किन हेर्छस्? के भयो, बोल्ती बन्द भयो?
अँ भयो।
तँलाई चाहिँ यस्तो घरमा कसरी निन्द्रा लाग्छ? हाम्रो घरको त बाथरुम पनि योभन्दा राम्रो छ। यस्तो ठाउँमा त मलाई त पिसाब पनि आउँदैन।
हो, कहाँ आउँछ त अब?
आउँदैन नि, योभन्दा त हाम्रो त बाथरुम राम्रो छ, बुझिस्?
खोइ मलाई त आइरहेछ खोइ, अहिले निन्द्रा नि आइरहेछ, पिसाब पनि लगाइरहेछ, टोइलेट पनि लगाइरहेको, खोइ भइरहेको त यो।
टिलिक्क टल्केको लगाइहाल्छ नि त। जस्तो पाखेहरूलाई के भने, पाखेलाई त लाग्ने नै भयो नि।
हो, धनीहरूको फुर्ती नै धेरै।
फुर्ती नै धेरै। अहिले त तेरो माया साया उत्र्यो, अब त पुग्यो होला नि, कि अझै सुन्छस्?
के सुनाउनु चाहिँ आएको र? सुनाउन त खोइ सुनौ।
हेर यहाँ, हेर हेर मोबाइल हेर, कति लाखको हो थाहा छ?
त्यो 20-30 हजारको होला नि के?
2.5 लाखको मोबाइल हो।
जति लाखको भने नि भयो नि मलाई त।
तैँले त 2.5 लाख एकचोटि जिन्दगीमा कहिले देखाए पनि छैनस् होला, होइन?
मेरो त आँखै छैन, कहाँबाट देख्नु त त्यो 2 लाखहरू।
यी जुत्ता मात्रै 10,000को हो। विदेशी ब्रान्डहरू हो सबै थोक, नेपालमा केही पनि किन्ने गरेको छैन मैले।
धनीको फुर्ती नै बढी भइहाल्यो।
के सोचेर चाहिँ मन पराएँ भन्छौ क्या? हेर, तिम्रो यो पुरै घर बेच्यो भने पनि मेरो एउटा फोन किन्न सक्दैनौ, बुझ्यौ?
धेरै धनको घमण्ड नगर न हो। यो धन भनेको त न तिमीले कमाएको, तिम्रो बाउआमाले त कमाएको हो।
अनि मेरो बाउआमाले कमाएको भनेको मेरै लागि कमाएको त हो नि, मेरो बाउआमाको भनेको मेरै हो।
कसरी चाहिँ तिम्रो हुन्छ अब? तिम्रो अब दाईहरू होला, भाइहरू होला, भाइहरूलाई दिनु परेन?
मेरो दाई भाइ कोही पनि छैन। हेर, मेरो मम्मी बुवाको म एक्लो छोरी हो। मम्मी बुवाको जे छ त्यो सबै मेरै हो।
र धनको घमण्ड नगर धेरै। अब हेर, तिमीलाई म धेरै माया गर्छु। तिमीले धनी केटासँग बिहा गर्यो भने चुरोट खाने पर्ला, जाँड रक्सी खाने पर्ला, तिमीलाई कुट्नै पर्ला। म त्यस्तो जाँड रक्सी चुरोट केही खाँदिनँ फेरि।
खाँदैनस् खाँदैनस्, जाँड रक्सी चुरोट खानलाई त पैसा भए पो खानु। पैसै छैन, भात खाने पैसा त छैन होला, अरू थोक कहाँबाट खान्छस्?
हेर, भात सात नखाने कुरो नगर होइन। भात म नि खान्छु, तिमी नि खान्छौ।
खान्छु त। त्यो भात पनि कुन चाहिँ सस्तो चामलको खाने गरे होला छैन?
तिमीले मैले जस्तो चामलको भयो भने मैले खान्छु,
यस्तै मैले खान्छु मैले खान्छु
तिमीले अलिक स्ट्यान्डर्ड खालौ।
खान्छु त खान्छु भनिरहेको छु मैले त। स्ट्यान्डर्ड भन्दा नि महा स्ट्यान्डर्ड खान्छु। औकात सौकात छैन, किन आउने हो र अर्काको बाटो छेक्न? त्यसै मन पराउँछु, यो गर्छु त्यो गर्छु, पहिला आफ्नो औकात हेर्ने नि।
हेर न, अहिले पो सानो छ हौ उमेर, स्कुलको पनि फर्स्ट बोय हो। तिमी अलिक पढाइमा नि कमजोर छौ।
म पढाइमा कमजोर भएर के भयो भने? तैँले धेरै पढेर के गर्छस्? तँ डक्टर बन्लास् कि इन्जिनियर बन्लास्, के बन्लास्? महिनाको कति हजार तलब आउँछ तेरो? 30,000, 40,000, 50,000? मेरो बाउले त तँ जस्ता त सयौँजनालाई काममा राखेका छन्, महिनामा लाखौँ कमाइन्छ, लाखौँ। कतिले फर्स्ट हुन्छु, फर्स्ट भएर के के नै गरौँला भन् ठाने होला।
गर्छु नि त हौ, गर्छु। हेर न, एक दिन गरेर देखाएपछि तिमीलाई थाहा हुन्छ क्या।
केही गर्न सक्दैनस् तैँले, केही गर्न सक्दैनस्।
गरेपछि त गर्यो गरेन।
फर्स्ट हुने तँ जस्तालाई त हाम्रो बाउले आफ्नो कम्पनीमा जागिर पनि दिँदैनन्, यसो पिउन सिउनको सफा सफा गर्ने दिए भने मात्रै हो।
धेरै धनको घमण्ड नगर क्या।
गरिरहेको छु त।
त्यो तिमी मरेपछि त्यो धनले तिमीलाई आएर बचाउने नि होइन, के गर्ने नि होइन।
अब केले बचाउँछ त? धनले त धेरै कुरा हुन्छ।
खै म त धन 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 भन्छौ, धनले पनि केही हुँदैन। तिमी केही कसिङ्गरले बिरामी भइहाल्यो भने तिम्रो धनले आएर उपचार गरिदिँदैन।
ओ धनले त उपचार गर्छ नि, हस्पिटलमा गयो हस्पिटलमै धन चाहिन्छ, हरेक ठाउँमा धन चाहिन्छ। के तँ गरिबले चाहिँ आएर के गर्छस्? यो बाख्राको खोरमा ल्याएर उपचार गराउँछस्?
बाख्राको होइन, हस्पिटलमा ल्याएर उपचार गर्छु नि। अब तिम्रो बाउले पैसा नदेला तिमीलाई केही बिरामी भएर पनि।
अनि तैँले चाहिँ कसरी उपचार गराउँछस् भने? तेरो बस्ने ठाउँ यस्तो छ, बाख्राको खोर जस्तो घरमा बसिरहेछस्।
अब म त अब होला नि त, होला नि त, मेरो नि केही न केही कमाइ होला, पढ्दैछु। अब पढाइसकेपछि अब केही जागिर खाउँला मैले पनि, विदेश जाउँला, के होला नि त हौ।
भयो, तैँले जागिर सागिर खाएर केही गर्न सक्दैनस्, बुझिस्?
धेरै धनको घमण्ड नगर क्या।
गर्छु त। तैँले चाहिँ के सोचेर मेरो बाटो छेकिस् त्यो भन्न पहिला।
तिमीलाई बुढी सम्झेर बाटो छेकेँ क्या यसरी अघिबाट।
त बुढी बुढी नभन है त भिखारी, आफ्नो औकातमा बस, बुझिस् नि? तैँले मलाई माया गरे होइन, मलाई राम्रोसँग थाहा छ। तैँले मलाई चाहिँ धनी देखेर मेरो बाउको धन सम्पत्ति चाहिँ लुटाउँला, उ गरौँला, यसलाई फसाएर चाहिँ यसको धन सम्पत्तिमा राज गरौँला भनेर तैँले मलाई फसाउन खोजे। मलाई थाहा छैन तँ जस्तोको बारेमा।
हेर, तिम्रो धन सम्पत्तिको लागि मैले माया गरेको होइन तिमीलाई।
अनि के को लागि गरिस् त?
मलाई बुढी चाहियो, मैले तिमीलाई गरेको नि माया।
नत्र अरू त आफू जस्तै गरिब भिखारीलाई गरे भए हुन्थ्यो।
अब अरू मन परेन, तिमीलाई मन पऱ्यो, तिमीलाई माया गरेँ मैले।
त पाखेले मलाई मन पनि कसरी पराउन सकिस् भने के?
पाखेको त मन हुँदैन,
तेरो त्यो मन सन झिकेर फ्यालिदे।
फाल्देऊ न त तिमीले।
मैले किन फ्याल्ने हो र? विचार गरेर मन पराउने गर, बुझिस्?
तिमीलाई मन पराएपछि अब तिमीले झिकेर फाल्दियो भने झन् राम्रो नि त।
त पाखे बढी बढी नबोल है, मैले भनिरहेको छु है, बढी नबोल भनेर।
म चाहिँ कसरी बढी बोलौ, योभन्दा बढी चाहिँ म बोलेको जस्तो लाग्दैन। आफूले माया गरेको
अनि तैँले त्यो दिउँसो आएर चाहिँ मलाई बाटो छेक्ने, हात समाउने के हो त्यो? त बढी नहो।
आफ्नै आफ्नै सम्झेर बाटो छेके आज समय।
त पाखेले चाहिँ मलाई आफ्नै सम्झिने को भनेर नचिनिकन कि चिनी चिनी पनि गरे होस्।
चिनी चिनी त गरेको त नि, अब नचिनिकन चाहिँ कसैले गर्छ त नि माया? कस्तो कुरा हो।
तँलाई आफ्नो औकात थाहा छ?
अब मेरो औकात यस्तै हो।
ए यस्तै हो भने थाहा भने आफ्नो औकातमा बस्न, आफ्नो औकातको मान्छेलाई बाटो छेक, मलाई छेक्ने होइन।
धेरै औकात औकात नभन न हौ, म पनि एक दिन कमाउने हुँला नि त हौ।
एक दिन हुला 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 मैले भनिरहेको छु त भने तैँले कति नै कमाउँछस् भने कति नै कमाउलास्।
हुँला होइन, हुन्छु क्या, हुन्छु। तिम्रो बाउको जतिको धन सम्पत्ति म नि कमाएर देखाउँला हौ।
तँ पुरै आफूले आफैलाई बेचिस् भने नि मैले एउटा बोकेको मोबाइल पनि आउँदैन, बुझिस्? घडी पनि आउँदैन। के धाक लगाउँछस्? विचार गरेर बोल।
अब तिम्रो खै अब म त के भन्नु त खै, अब
अबदेखि बाटो छेक्न आउने कि नआउने भन् मेरो भन्।
आफूले माया गरेको मान्छे कहिलेकाहीँ त आइहालिन्छ नि हौ।
ए भनेपछि त फेरि पनि मेरो बाटो छेक्न आउने, अझै तेरो त्यत्रो हिम्मत।
अब आफूले माया गरेको मान्छेलाई आँट नगरेर कसले गर्छ त हौ?
तँले त अलिकति तँलाई डर भर भन्ने छैन है।
तिम्रो लागि मर्न पनि तयार छु, मार्न पनि तयार छु बरु।
मारिस त पाखे हुन त मरे पनि त मरेर त केही हुनेवाला छैन। मर्न त जा मर। मर्छु मर्छु काहीँ नभएको मर्ने।
तिम्रो मायामा जे पनि गर्न सक्छु नि त, मार्न पनि सक्छु, मर्न पनि सक्छु।
मर्न त यहीँ मर ल बरु।
मार नि त, मरिहाल्छु नि त।
मैले किन मार्ने हो र तँलाई?
अनि ए आफै त कसरी मर्नु त नि?
मर्न के गरेर मर्छस्? भिरबाट हम्फाल्छस् कि झुन्डिन्छस् कि?
यता त भिरै छैन, कसरी हाँप्नु?
आफ्नो औकात बिर्सिने मान्छे मरे हुन्छ।
अनि तिमी नि हिँड नि त सँगै मर्नु त।
म चाहिँ किन मर्ने हो तँसँग फेरि?
होइन, अब मर्ने भनेपछि त नि सँगसँगै त मर्नु पऱ्यो नि।
मुख सम्हालेर बोल है, मुख सम्हालेर बोल। म तँसित किन मर्ने?
अब सँगै मर्ने सँगै बाँच्ने हुनु पऱ्यो नि त, होइन र?
तँ चाहिँ किन बढी बोलिरहेछस्?
बढी बोले जस्तो त लाग्दैन, राम्रो कुरा भने।
मैले भनिरहेको छु तँलाई बढी नबोल बढी नबोल भनेर।
म बढी बोलेको होइन क्या, ठिक्क बोलेको।
यसलाई त मैले के चाहिँ गर्ने होला भने यो तँलाई मैले गुन्डा लिएर आएर कुटाउनु पर्यो हो कि के गर्नु पर्यो हो?
के गर्नु अब? तिमीले गुन्डा लिएर कुटाइ नि कुटाउ, बाउ लिएर कुटाइ नि कुटाउ, मारे नि मार, काटे नि काट, तिम्रो लागि म तयार जे गर्न पनि। ल
ए तँ भनेपछि सम्पत्ति देखेरै पछि लाग्यो हो मेरो।
सम्पत्ति देखेर होइन क्या, तिमीलाई माया गरेर चाहिँ हो क्या पछि लागेको।
तैँले धनी देखिस् अनि त्यसपछि यसलाई फकाउँछु, उ गर्छु, फसाउँछु भनेर होइन?
लु तिम्रो धन सम्पत्ति मलाई केही दिनु नि पर्दैन हौ।
त पाखेलाई कसले दिन्छ र भने कसले दिन पनि त लाखेन नि।
अनि के अनि धन सम्पत्ति धन सम्पत्ति हेरे,
तँ जस्तो पाखेलाई, तँ जस्तो भिखारीलाई कसले दिने भने सम्पत्ति?
अनि के जतिखेर नि त्यो मेरो धन सम्पत्तिको यो गरेर भनिरहन्छ।
हो त छ भन्छु, तेरो छैन।
मेरो छैन त छैन त नि।
छैन त तेरो,
अनि के धन सम्पत्ति धन सम्पत्ति जतिखेर नि तिम्रो धन सम्पत्ति म लिएर आउँदिनँ, खाँदिनँ।
मेरो छ भन्छु। पाएदेखि त ल्याउँथिस् होला नि, त्यही ल्याउनलाई त मलाई फसाउनु खोज्या होलास्।
लु होइन होइन, तिमीलाई माया गर्नलाई कस्तो नबुझेको तिमी, जतिखेर नि एउटै कुरा सोधिबस्छ यार, भनिबस्छ।
तँ औकात हेरेर माया गर भने।
औकात नै मेरो तिमीलाई माया गर्ने थियो त नि, माया गरेँ त नि, माया गरेँ ल।
तँ बढी नबोल है, बढी नबोल, बढी नबोल भनिरहेको छु।
होइन होइन, गर्न खोजेको चाहिँ के हो, आफ्नै अर्काको घरमा र हात हाल्ने यार।
अघि चाहिँ तैँले मलाई मार, म तिम्रो हातबाट मर्न पनि तयार छु भन्थिस् त, अहिले त दुई थप्पड खान पाएन आइस आफ्नो औकातमा।
यो त हिर्काउँछ अनि हिर्काएको त दुख्छ नि त, मार भनेको त
दुख्छ। म मर्दाखेरि चाहिँ तँलाई दुख्दैन होला, सजिलो हुन्छ होला होइन?
मार्नुलाई त एकै तालमा मार्छ नि त, हिर्काएको त दुख्छ।
तँलाई चाहिँ म मरेर चाहिँ मलाई जेल पठाउला भन्ने सोच होला होइन तेरो? जताबाट हुन्छ तैँले मलाई फसाउनै खोज्या होस्।
म मरेपछि त तिमी जेल जान्छौ कि घर जान्छौ नि, मलाई के थाहा।
आफ्नो खाते होस्, खाते पारा त देखाइ नै हाल्छस् क्या तैँले।
हो हो, तिमीले जे भने नि म तिमीलाई माया गर्ने मान्छे हो। तिमी खाते भने नि भन, डाका भने नि भन, चोर भने नि भन, गुन्डा भने नि भन,
त्यो सबै कुरा त होस् नै, भन्न किन पर्यो, होस् नै त।
अनि हो भने हो त नि, म तिमीलाई माया गर्छु।
माया किन अझै पनि माया गर्छु भनिरहेको छस् है?
अझै पनि तेरो औकात यत्रो भने मैले तँलाई, त खाते होस्, त भिखारी नै होस्, तेरो केही छैन औकात भनिसकेँ मैले, अझै पनि म तिमीलाई मन पराउँछु भन्नलाई लाज लाग्दैन तँलाई?
मलाई त लाज लाग्दैन, आफूले माया गरेको मान्छेलाई माया गर्छु भन्नु के को लाज? म चाहिँ त्यस्तो लाग्दैन हेर, भिखारी भने नि भने, जेसुकै भने नि भने।
त होस् नै त्यो।
हो ल, हो हो हो, म भिखारी हो, तर तिमीलाई माया गर्छु क्या म।
अझै पनि माया गर्छु भन्दैछ है। तँलाई त मैले के चाहिँ गर्ने होला भने।
के गर्नु, त्यो उता पर खुकुरी छ, खुकुरी लिएर काट नि त, आनन्दै हुन्छ।
जा लिएर आइज, म काट्छु तँलाई।
जाऊ तिमी उ त्यहाँ
अब पिछा गर्छस् कि गर्दैनस् मेरो भन भने।
गर्ने।
कस्तो खालको मान्छे हो भने त, कस्तो खालको ढिप्पी हो,
आफूले माया गरेको मान्छेलाई दिमाग त छ, तर तिमीलाई माया गर्ने मात्रै दिमाग छ है।
दिमाग छैन? तँ भिखारी किन पछि लागिरहेछस् भनेको मेरो, त खाते।
भात खाँदा नि तिम्रै याद आउँछ यार, सुत्दा नि तिम्रै याद आउँछ, जतिखेर पनि तिम्रै याद आउँछ।
तँ कस्तो कस्तो पागल मान्छे यो भिखारी खाते, यो गरिब मात्रै भनेको त यो त पागल पनि रहेछ क्यारे, दिमाग पनि फुस्किसिया रहेछ होइन तेरो?
हो, तिम्रो मायाले त मेरो दिमाग पनि फुस्क्यो, पागल भइसक्यो, के के भइसक्यो भइसक्यो।
दिमाग पनि फुस्किसिया रहेछ, त पागल भइसकेछ, त पागल भइछस्।
अब फर्स्ट हुने मान्छे लास्ट हुन्छु होला जस्तो लागिसक्यो।
लास्ट होइन तँ त के पो हुन्छस्, त्यो लास्टको पनि लास्टै हुन्छस् होला। ए अब सिधै फर्स्टबाट लास्ट हुने भइस्।
तिमीले माया गर्छौ भने त फर्स्ट नै हुन्छु फेरि।
ऐसा त तिमीले भन्दा मेरो पढाइ राम्रो छ, फर्स्ट हुन्छु भनेर धाक लगाइरहेको थिइस् त, अहिले फेल हुनेमा पुगिस्।
तिमीले अब भनिहाल्यौ के के,
हुन त कलेज पनि अहिलेसम्म फर्स्ट भएको थिइस् र स्कलरसिपमा पढिरहेको थिइस् क्यारे, अब त फेल भइस् भने त त्यो कलेज नै पढ्न पाउँदैनस्, कहाँ गएर पढ्छस् अनि?
जेमा जेमा भने फर्स्ट त भइरहेको थियो नि त,
अब अहिलेसम्म भइरहेको थिइस्, अब भइनस् भने
हुन्छु नि त।
नत्र त तेरो त्यो कलेजमा पढ्ने औकात भएको मान्छे त होइनस् त, हामीले पढ्ने कलेजमा पढ्ने औकात भएको मान्छे त होइन नि त। त्यही फर्स्ट भएको भएर स्कलरसिप पाएको थिइस् र पढिरहेको थिइस्।
जे जे पाएर भने पढिरहेको छु त, तिमीले भन्दा राम्रै पढिरहेको छु।
अब त तँ लास्ट आउँछस्, अब स्कलरसिप पाउँदैनस्, स्कलरसिप नपाएपछि कहाँ गएर पढ्छस् त?
अब सरहरूले पनि अब फर्स्ट हुन्छु फेरि पाउँछु नि।
हुन्छस् कि हुँदैनस् हेरौँला।
होइन, तिमीले माया गर्छु भने त हुन्छ क्या। तिमीले
अहिले भर्खरसम्म त हुन्न भन्थिस् त, अब त लास्ट हुन्छु होला भन्थिस् त फेरि।
माया गर्छु भन न त।
किन भन्ने भने मैले? तैँले केही गरी टेर्ने भइनस् होइन मलाई?
अब कति चाहिँ त्यो मैले भनिरहेको त तिमीलाई माया गर्छु भनेर कति टेर
मैले जति भन्दा नि तैँले टेरिनस्, मानिनस्। म अब मेरो मम्मीलाई बोलाएर ल्याउँछु, बुझिस् नि, यहीँ बसिराख। त्यसपछि तेरो के हालत हुन्छ, तेरो के हालत हुन्छ पक, तेरो के हालत गर्छु।
जोसुकै बोलाएर लिएर आउनुहोस्, म तिमीलाई माया गर्छु, सक्यो। ल ल ल ल जाऊ।